नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्कार। गण्डकी प्रदेशको इक्जामको लागि धेरैजना गइसक्नु भएको रहेछ र जानु पनि भएको होला है। त्यस कारणले केही साथीहरू प्रेजेन्ट सायद क्लासमा आउनु भएको छैन। ल, यो चाहिँ एपिडेमियोलोजीमा एउटा यस्तो टपिक हो यो है, जुन चाहिँ रिटेन इक्जामको लागि धेरै महत्त्वपूर्ण छ। यो प्रश्न रिटेन इक्जाममा चाहिँ सोध्छ। ल, टपिकको नाम चाहिँ के छ भने, टपिकको नाम छ इन्भेस्टिगेसन अफ इपिडेमिक। इपिडेमिक डिजिजको इन्भेस्टिगेसन भन्ने यो टपिकको चाहिँ नाम चाहिँ रहेको छ। ठिक छ। अब जसमा चाहिँ के छ भने, जसमा है कुनै पनि कम्युनिटीमा अथवा समुदायमा कुनै रोग इपिडेमिक फैलियो भने हैन, त्यसको इन्भेस्टिगेसन चाहिँ के गर्ने, त्यसको इन्भेस्टिगेसन, त्यसको जाँच पडताल कसरी गर्ने र त्यसको उद्देश्य चाहिँ के हो र के के स्टेपहरू हुन्छ त्यो इपिडेमिक इन्भेस्टिगेसनको भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट पोइन्ट चाहिँ रहेको छ। जसमा हजुरहरू हेर्न सक्नुहुन्छ यसको उद्देश्य के हो भने, एक नम्बरको उद्देश्यले भनेको छ, यो सोध्छ है इक्जाममा, describe about a step and aim of अथवा अब्जेक्टिभ अफ इपिडेमिक इन्भेस्टिगेसन। एक नम्बरको उद्देश्यले के भनिरहेछ भने, एक नम्बरको उद्देश्यले define the magnitude of epidemic है, define the magnitude of epidemic है त। र यही यसको खुबी छ कि इपिडेमियोलोजीमा हजुरहरूलाई सजिलो टर्म चाहिँ नदिने, के गाह्रो गाह्रो टर्म दिने। यो म्याग्निच्युडको अर्थ चाहिँ के हुन्छ, कुनै रोगको म्याग्निच्युडको बारेमा डिफाइन गर्ने भनेर चाहिँ यो टर्मले चाहिँ लाइनले भनिराखेको छ, म्याग्निच्युड अफ इपिडेमिक। कुनै ठाउँमा महामारी फैलिएको छ हैन, त्यसको चाहिँ परिमाण कस्तो छ त, त्यसको फैलावट कस्तो छ हैन। जस्तो कि कुनै ठाउँमा कोलेरा फैलिएको छ भने कति दूरीसम्म, कति बस्तीमा, कतिजना व्यक्तिलाई हैन, कति सङ्ख्याको व्यक्तिमा, कति सङ्ख्याको घरधुरीमा त्यो महामारी फैलिएको छ भन्ने कुरा निर्धारण गर्नको लागि है, डिफाइन भनेको यहाँ बुझ्नु होला, निर्धारण गर्नको लागि चाहिँ यो इपिडेमिक इन्भेस्टिगेसन आवश्यकता पर्छ। जसरी हामी क्लिनिकल हेल्थमा हेर्छौँ नि, जसरी हामी क्लिनिकल हेल्थमा हेर्छौँ, एउटा व्यक्तिलाई स्वास्थ्य समस्या भएपछि त्यसको ब्लड टेस्ट गरिन्छ, छातीको एक्सरे जाँच गरिन्छ हैन। यी सबै कुराहरू एउटा केमा जाँच गरिन्छ भने क्लिनिकल पोइन्टले चाहिँ त्यो जाँचहरू गरिन्छ, ठिक छ। त्यस्तै यो इपिडेमिक डिजिजको लागि चाहिँ के हुन्छ भने हैन, यो इपिडेमिक डिजिजको लागि चाहिँ के जाँच हुन्छ त भन्दाखेरि भने, इपिडेमिक डिजिजको लागि चाहिँ तपाईँको यो त्यसको चाहिँ तीव्रता कतिको छ हैन, त्यसको कतिको सङ्ख्यामा चाहिँ त्यो रोग चाहिँ फैलिएको छ भन्ने कुरा चाहिँ यो म्याग्निच्युडले चाहिँ जनाउँछ है, यो म्याग्निच्युडले जनाउँछ, ठिक छ। अर्को चाहिँ यहाँनिर पोइन्टमा रहेको छ के त कि to identify the causative factor भनेर यहाँ भनिरहेछ है। जब त्यो रोग फैलिएको छ भने त्यसको कारक तत्त्वहरू चाहिँ के छ त हैन, त्यसको चाहिँ कारण अथवा रिस्क फ्याक्टर चाहिँ के छ भन्ने कुराको चाहिँ के गर्ने त भन्दा आइडेन्टिफाई गर्ने एउटा उद्देश्य चाहिँ यो रहेको छ है। अर्को कुरा यहाँ तेस्रो नम्बर पोइन्टमा के भनिरहेछ भने कि to find out the source है।
है। To find out the source and mode of transmission भनेर चाहिँ भनिरहेको छ है त। To find out the source and mode of transmission, होइन। यो भन्नुको अर्थ चाहिँ के हो त भने कि त्यो सङ्क्रमणको स्रोत है, त्यो सङ्क्रमणको चाहिँ सोर्स के हो र कसरी चाहिँ त्यो सरिराखेको छ, त्यो कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ इपिडेमिक इन्भेस्टिगेसन आवश्यकता पर्छ। ठिक छ। अब यहाँनिर हामी सोर्सको कुरा गर्छौँ, होइन। इपिडेमियोलोजीमा चाहिँ हामी यहाँ सोर्सको कुरा गरिराखेको छौँ है। अब सोर्स भनेको चाहिँ के होला त? सोर्स भनेको के होला भन्नुहोस् त सबैजनाले। एपिडेमियोलोजीमा सोर्स भनेको के हुन्छ त? जहाँबाट त्यो माइक्रो अर्ग्यानिजम चाहिँ फैलिन्छ है, जहाँबाट त्यो माइक्रो अर्ग्यानिजम पास हुन्छ, त्यसलाई हामी के भन्छौँ त? सोर्स भन्छौँ, होइन। त कुनै महामारीको लागि चाहिँ त्यो सोर्स वाटर हुनसक्छ, फुड हुनसक्छ, होइन। त्यस्तै कसरी चाहिँ त्यो रोग फैलिराखेको छ, त्यो कुरा चाहिँ पत्ता लगाउन इपिडेमिकको लागि यो इपिडेमियोलोजी इन्भेस्टिगेसनको आवश्यकता पर्छ। त्यस्तै लास्ट पोइन्टमा के छ त भन्दा रिकमेन्डेड प्रिभेन्टिभ मेजर, होइन। यो सबै कुराहरू चाहिँ पत्ता लागिसकेपछि अब रोकथामको उपायहरू चाहिँ के छ त, होइन? अब चाहिँ रोकथामको उपायहरू के छ त, होइन? यसको बारेमा चाहिँ पत्ता लगाउन, यो रोकथामको उपायहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्नको लागि चाहिँ के चाहिने रहेछ त? यो epidemic investigation, investigation of epidemic चाहिने चाहिँ रहेछ। त जम्मा जम्मी हामीले हेर्दाखेरि इपिडेमिक इन्भेस्टिगेसन किन गरिन्छ त? कुनै रोगको तीव्रता कति छ, कतिको सङ्ख्यामा चाहिँ त्यो फैलिएको छ, त्यो पत्ता लगाउनको लागि। दोस्रो नम्बर पोइन्ट, त्यसको कारक तत्त्व के हो त्यो पत्ता लगाउनको लागि, कुन सोर्सबाट त्यो रोग फैलिएको छ अथवा कसरी त्यो रोग फैलिराखेको छ, मोड अफ ट्रान्समिसन पत्ता लगाउनको लागि। र अर्को कुरा, यो कारण पत्ता लागिसकेपछि मोस्ट इम्पोर्टेन्ट कि त्यसको चाहिँ प्रिभेन्टिभ मेजर पनि के छ, त्यो पनि पत्ता लगाउनको लागि इपिडेमिक इन्भेस्टिगेसनको आवश्यकता चाहिँ पर्छ है। अब हामी कुरा गरौँ कि यो इपिडेमिक इन्भेस्टिगेसन हामी गर्न जाँदाखेरि, होइन, के के स्टेपहरू हुन्छ त, हामीले के के काम गर्नुपर्छ कुनै समुदायमा महामारी रोगको इन्भेस्टिगेसन गर्न जाँदाखेरि के के काम गर्नुपर्छ त है। यहाँनिर स्टेप वानमा रातो कलरले हाइलाइट गरेको हजुर देखिराख्नु भएको छ, होइन। एक नम्बर स्टेपमा के छ त भने कि भेरिफिकेसन अफ डायग्नोसिस, होइन, भेरिफिकेसन अफ डायग्नोसिस है। जस्तो कि कुनै ठाउँमा मान्नुहोस् कि हैजाको, म जसरी पनि कोलेराकै इक्जाम्पल म लिन्छु प्रायः जसो है, किनभने कोलेरा इपिडेमिक आउटब्रेकहरू भइरहेको हुन्छ। कुनै ठाउँमा एउटा कोलेराको इपिडेमिक फैलिएको छ भने अब इपिडेमियोलोजीको टिमले, होइन, त्यहाँनिर गएर डायग्नोसिस गर्न, इपिडेमिक इन्भेस्टिगेसन गर्न जान्छन्, होइन। त्यहाँ जाँदाखेरि त्यो टिमले पहिलो काम के गर्छ त? पहिलो काम गर्ने भनेको यो भेरिफिकेसन अफ डायग्नोसिस हो है। भेरिफिकेसन भनेको चाहिँ के होला त? अब यो शब्दमाथि हामी ध्यान दिउँ है। प्रायः जसो स्टुडेन्टहरूले नि यहीँनिर आएर बिर्सिरहेको हुन्छ। प्रायः जसो स्टुडेन्टले के भन्छ, सर यो त इपिडेमिक टर्मिनोलोजीहरू जुन हुन्छ इपिडेमियोलोजीमा, त्यो शब्दहरूले नै झुक्याइरहेको हुन्छ। कुनै ठाउँमा भेरिफिकेसन लेख्या हुन्छ, कुनै ठाउँमा कन्फर्मेसन लेख्या हुन्छ, होइन। भेरिफाई भनेको चाहिँ के होला त? भेरिफाई भनेको चाहिँ के हो भने जस्तो कि एज फर इक्जाम्पल, होइन, मान्नुहोस् कि तपाईँलाई चाहिँ एउटा डक्टरले टाइफाइड भएको चाहिँ भनेको छ, होइन। एज फर इक्जाम्पल एउटा डक्टरले तपाईँलाई टाइफाइड रोग लागेको छ भनेर चाहिँ भनेको छ, डायग्नोसिस गरेको छ। अब म त्यहाँनिर गएँ भने तपाईँको चाहिँ रिपोर्ट हेर्छु र रिपोर्ट हेरिसकेपछि तपाईँको ब्लड स्याम्पल तानेर फेरि गएर त्यसलाई ल्याबमा चाहिँ म जाँच गराउँछु र पुनः म सुनिश्चित हुन्छु के हो तपाईँले टाइफाइड नै छ, मेरो ल्याबमा पनि पोजिटिभ आउँछ अनि म त्यसलाई के गर्छु त? भेरिफाई गर्छु। त्यसलाई नेपालीमा चाहिँ के भनिन्छ भने भेरिफाईलाई, भेरिफिकेसनलाई प्रमाणीकरण भनेर चाहिँ भन्छ है। त कुनै ठाउँमा इपिडेमिक फैलिएको छ भने इपिडेमोलोजिस्टले गएर इन्भेस्टिगेसन गर्दाखेरि एक नम्बरमा के काम गर्छ त सर भनेर कुरा गर्यो भने त्यो इपिडेमोलोजीको टिमले नि भेरिफिकेसन गर्छ है। अब त्यहाँ मान्नुहोस् कि एज फर इक्जाम्पल तराईको एउटा वीरगन्ज ठाउँमा, होइन, एज फर इक्जाम्पल तराईको एउटा वीरगन्ज भन्ने ठाउँमा कोलेराको महामारी फैलिएको छ र स्वास्थ्य सेवा विभागबाट इपिडेमोलोजीको टिमहरू चाहिँ आउनु भएको रहेछ, होइन? र स्वास्थ्य सेवा विभागबाट इपिडेमोलोजीको टिम आउँदाखेरि के गर्नुभयो भने त रेन्डमली त्यो गाउँमा गएर एकजना व्यक्तिको चाहिँ ब्लड स्याम्पल चाहिँ लिनुभयो, होइन, र त्यसलाई जाँच गराउनु भयो, होइन? त confirm the diagnosis by laboratory test है त। एकजना ऱ्यान्डमली कुनै बिरामीको चाहिँ के गर्छ त, एकजनाको ब्लड टेस्ट चाहिँ लिन्छ र त्यसबाट पनि के हुन्छ त, त्यही रोग पत्ता लाग्छ भने के भइहाल्छ त? अब कन्फर्म भइहाल्छ। त इपिडेमिक इन्भेस्टिगेसन गर्नको लागि फर्स्ट एन्ड इसेन्सियल स्टेप हो यो। तपाईँलाई इक्जाममा एमसिक्यूमा चाहिँ यही प्रश्न सोध्छ कि इपिडेमिक इन्भेस्टिगेसनमा गरिने काम चाहिँ, पहिलो काम चाहिँ कुन हो भनेर प्रश्न गर्यो भने then verification of diagnosis है त। 3 नम्बर पोइन्टमा भनिरहेछ स्याम्पल केस सफिसियन्ट भनेर चाहिँ भनिरहेछ। यो भन्नुको अर्थ चाहिँ के हो भने कुनै एकजना अथवा रेन्डमली कसैको स्याम्पल लिएर जाँच गराइदिए भने पनि के भइहाल्छ त? सफिसियन्ट भइहाल्छ है। लास्ट पोइन्ट के भनिरहेछ भने no need all case to test। त्यहाँ गाउँमा अथवा त्यो एरियामा फैलिएको सबै केसलाई चाहिँ हामीले टेस्ट गराउन सक्दैन, सम्भव छैन। त्यही भएर केही स्याम्पल लिएर चाहिँ हामी त्यसको प्रमाणीकरण भेरिफिकेसन चाहिँ गर्छौँ भनेर चाहिँ यसले भनिरहेछ। क्लियर छ यहाँसम्म है? क्लियर छ? बुझ्नु भएको छ सबैजनाले? त इपिडेमिक इन्भेस्टिगेसन हामी महामारी रोगको, होइन, जाँच पडताल गर्न जाँदाखेरि फर्स्टमा पहिलो गर्ने काम चाहिँ के हो? Verification of diagnosis. Verification कसरी गर्ने त? केही सीमित व्यक्तिको स्याम्पल लिने, ल्याबमा गएर जचाउने र ढुक्क भइहाल्ने कि हो यही रोग नै फैलिएको छ भनेर ढुक्क भइहाल्ने है। कुरा बुझिराख्नु भएको छ? सुषमाजी, कविता, कृष्ण धामी, सुशीला, मेसेज गर्नुहोस् त अथवा बोल्दा पनि हुन्छ, म सुन्छु यहाँनिर।
बुझेछौँ सर, एकदम क्लियर। थर्ड इयरमा पढेको थिएँ, त्यस्तै छ यो।
हो, भेरिफिकेसन धेरै इम्पोर्टेन्ट पोइन्ट छ र इपिडेमिक इन्भेस्टिगेसन यो रिटेनमा पनि सोध्छ है त। Briefly describe about the investigation of epidemic भनेर चाहिँ सोध्छ। अथवा एउटा प्रश्नको मोडेल कस्तो हुन्छ भने म भन्छु, तपाईँलाई सोध्छ कि तपाईँको हेल्थ पोस्ट लेभलबाट अथवा तपाईँको स्थानीय निकायबाट, लोकल लेभलबाट तपाईँको एरियामा कुनै महामारी फैलियो भने तपाईँ कसरी त्यसमा एक्सन लिनुहुन्छ भन्ने प्रकारको एउटा कम्युनिटीको प्रश्न सोध्छ। त्यो प्रश्न सोद्धाखेरि यही कुरालाई त्यसबाट लिङ्क गरेर स्थानीय निकायको रोल, स्वास्थ्य शाखाको रोल, त्यहाँ कार्यरत स्वास्थ्य कर्मीको रोल के हो, त्यही कुराहरूलाई लिङ्क गरेर हामी के गर्छौँ त? सोल्भ गर्छौँ त्यो प्रश्नलाई। ल, त भेरिफिकेसन अफ डायग्नोसिसमा के गर्यौँ त? भेरिफिकेसन अफ डायग्नोसिसमा हामीले चाहिँ पूर्ण ल्याब जाँच गराएर प्रमाणीकरण गऱ्यौँ, कन्फर्म गऱ्यौँ है त। अब कन्फर्मेसन अफ इपिडेमिक हेर्नु, यो 2 नम्बर पोइन्ट र 1 नम्बर पोइन्टले के गर्छ त? झुक्याउँछ। 2 नम्बर पोइन्ट र 1 नम्बर पोइन्टले झुक्याउँछ। 2 नम्बरमा के भनिरहेछ? कन्फर्मेसन भनिरहेछ। 1 नम्बरमा के भनिरहेछ? भेरिफिकेसन भनिरहेछ है त। अब कन्फर्मेसन कसरी गर्ने त त्यो इपिडेमिकको, होइन? अब कन्फर्मेसन कसरी गर्ने त? यहाँ पोइन्ट हेर्नुहोस् है।
Compare with previous year data. यहाँ date, previous year date and data पनि हामी भन्न सक्छौँ है त। के गर्ने भने कम्पेयर गर्ने। जस्तो कि कुनै ठाउँमा डायरियाको इपिडेमिक फैलिएको छ भने कुन महिनामा फैलिएको छ, मान्नुहोस् कि वैशाख महिनामा त्यहाँ डायरियाको इपिडेमिक फैलिएको छ हैन। अब पहिलाको डाटाहरू हामी हेर्ने, एक वर्ष अगाडिको, 2 वर्ष अगाडिको, 3 वर्ष अगाडिको डाटा कस्तो छ हैन, र यो इयरमा आएर चाहिँ एकैचोटि ह्वात्तै त्यो डाटा यदि बढेर आएको छ भने त्यसले के कन्फर्म गर्छ त भने त्यहाँ चाहिँ इपिडेमिक वास्तविक महामारी हो भनेर चाहिँ कन्फर्म गर्छ। र हामीलाई थाहा छ कि इपिडेमियोलोजीमा इपिडेमिक भनेको के हो त, जुन एक्सपेक्टेड भ्यालु त्यो केसको हुन्छ त्यसभन्दा चाहिँ केसको सङ्ख्या ह्वात्तै बढिहाल्नुलाई के भन्छ त, इपिडेमिक भनेर भन्छ हैन। Then compare with the previous year data, पहिलो काम चाहिँ कन्फर्मेसन गर्नको लागि। दोस्रो पोइन्टमा के भनिरहेछ भने आइडेन्टिफाई एबनर्मल इन्क्रिजेज। हेर्नु त यहाँ पहिलाको ट्रेन्डमा चाहिँ केसको सङ्ख्या कम छ र एकैचोटि ह्वात्तै यति बढेर आएको छ भने यसले के हुन्छ त, जुन एबनर्मल इन्क्रिज छ त्यसको पहिचान गराउँछ। Then epidemic एउटा थ्रेसोल्ड हुन्छ, यो भनेको स्ट्यान्डर्ड डेभिएसनहरू निकालेर गर्छ। यो हाम्रो लेभलभन्दा अलिकति बाहिरको कुरा हो। जस्ट हामीले यो कन्फर्मेसन अफ इपिडेमिक कसरी गर्ने त, कन्फर्मेसन अफ इपिडेमिक पहिलाको डाटा हेरेर, पछाडि वर्षको तथ्याङ्क हेरेर चाहिँ हामीले महामारी रोगको कन्फर्मेसन गर्ने। हेर्नु त कति सजिलो भयो। एक नम्बरमा भेरिफिकेसन थियो, त भेरिफिकेसन हामी कसरी गर्यौँ? भेरिफिकेसनको लागि ल्याब टेस्ट याद राख्नुहोस् है, र कन्फर्मेसनको लागि डाटा याद राख्नुहोस्, सक्यो। यही कुरालाई तपाईँले एक्सप्लेन गरेर रिटर्नमा लेखिदिने हो, तर पोइन्ट चाहिँ याद आउनु पर्यो, पोइन्ट चाहिँ याद हुनु पर्यो है। ल, मलाई लाग्छ तपाईँहरू 2 नम्बर पनि बुझ्नुभएको होला हैन। 2 नम्बरको पोइन्ट पनि बुझ्नुभयो त 2 नम्बरको। अब 3 नम्बरको चाहिँ हामीले पोइन्ट यहाँनिर हेर्छौँ। 3 नम्बरको पोइन्टमा के भनेको रहेछ त, पपुलेसन एट रिस्क है। यो सबै इपिडेमिक इन्भेस्टिगेसनको स्टेप हो। यहाँनिर स्टेप 3 पनि लेखिएको छ हैन। Step 3 population at risk. अब हामीले कुनै ठाउँमा इपिडेमियोलोजीको इन्भेस्टिगेसन गर्न गएछौँ भने पहिलो कुरा त हामीले के गर्यौँ त भने भेरिफिकेसन गऱ्यौँ, दोस्रोमा कन्फर्मेसन गऱ्यौँ, तेस्रोमा चाहिँ हामी के गर्छौँ त भन्दा तेस्रोमा हामीले पपुलेसन को को त्यहाँको व्यक्तिहरू कहाँ कहाँको व्यक्तिहरू जोखिममा छ त त्यो पत्ता लगाउनको लागि एक नम्बर कुरा हामीले म्यापिङ गर्छौँ, एउटा नक्सा बनाउँछौँ, त्यहाँको पपुलेसनको नक्सा बनाउँछौँ। त्यो नक्सामा के के हुनुपर्छ त, रोड हुनुपर्छ, त्यस्तै ल्यान्डमार्क हुनुपर्छ, रोडको छेउछाउका कुराहरू, त्यस्तै घर घर दूरीको त्यहाँनिर नक्सा हुनुपर्छ हैन। त्यस्तै डिभाइडेड इन्टु the sector, त्यहाँनिर अरू कुन कुन हेल्थ सेक्टरहरू छन्, सरकारी अर्गनाइजेसनहरू छन्, प्रहरी निकायहरू छन्, महिला स्वास्थ्य स्वयंसेविका हैन, वडा कार्यालय हैन, यी सबै कुराको हामी के गर्छौँ त एउटा नक्साङ्कन गर्छौँ, म्यापिङ गर्छौँ है त। त्यसपछि हामी के गर्छौँ त पपुलेसन काउन्ट गर्छौँ है त। त्यहाँ महामारी फैलिएको छ भने पपुलेसन त्यहाँको जनसङ्ख्या पत्ता लगाउँछौँ। जनसङ्ख्या पत्ता कसरी लाग्छ त, घर दूरी सर्वेक्षण गरेर, हाउस टु हाउस सर्वे, 50 घरमा गएर हामीले त्यहाँ 50 घरमा कतिजना व्यक्ति रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता चाहिँ लगाउँछौँ है त, पपुलेसन काउन्ट चाहिँ गर्छौँ। सो तेस्रो नम्बर स्टेप चाहिँ के भयो त, कुन पपुलेसन चाहिँ रिस्कमा छ त्यो चाहिँ हामीले पत्ता लगाउँछौँ, एउटा म्यापिङ गर्छौँ अनि घर घर गएर चाहिँ व्यक्तिको सङ्ख्या चाहिँ पत्ता लगाउँछौँ, ठिक छ। तेस्रो नम्बर पोइन्टमा चाहिँ के भनिरहेछ भने rapid search of the cases अथवा ऱ्यापिड केस सर्च भनेर चाहिँ भनिरहेछ कि हामीले चौथो नम्बर पोइन्टमा चाहिँ के गर्ने त भन्दाखेरि भने बिरामीहरूको द्रुत खोजी, एकदमै ऱ्यापिडली चाहिँ हामीले खोजी गर्नु पर्यो कि कहाँनिर चाहिँ बिरामीहरू चाहिँ लुकेर चाहिँ बसेको छ हैन, कहाँनिर Conduct the medical survey, हामी घर घरमा जाने होइन, त्यहाँनिर सर्वेक्षण गर्ने, सबैसँग सोध्ने कि यस्तो यस्तो सिम्टम भएको बिरामीहरू छ होइन, यदि छ भने त्यो बिरामीको विवरण भर्ने, इन्टरभ्यू फर्म लिएर जाने, त्यो अनुसारले गर्ने होइन। त्यसपछि घर खोज्ने, फ्यामिलीको बारेमा बुझ्ने, यदि पत्ता लाग्यो भने उसको छर छिमेकीको बारेहरूमा पनि बुझ्ने होइन। र त्यो केस हामीले चाहिँ बुझ्दै जाँदाखेरि कहिलेसम्म त अन्तिम केस जुन तपाईँलाई पत्ता लाग्यो होइन, जस्तो कि आज खोज्यौँ, भोलि पनि खोज्यौँ, पर्सि पनि खोज्यौँ, यस्तै खोज्दै गयो खोज्दै गयो होइन, पाँचौँ दिनमा गएर एकदमै स्टप भइहाल्यो, पाँचौँ दिनपछि त अरू केसै भेटिराखेको छैन होइन। अब खोज्ने काम बन्द गरिदिने कि गरिराख्ने? त इपिडेमिक इन्भेस्टिगेसनले के भन्छ भने तपाईँले बिरामी खोज्दै जाँदाखेरि जुन दिनदेखि केस भेट्न बन्द हुन्छ होइन, केस भेट्न बन्द हुन्छ भने के गर्नुपर्छ त भने कुन रोग हो त्यहाँ फैलिएको, त्यसको इन्कुबेसन पिरियड कति हो होइन, त्यसको दुई गुणा, टु टाइम्स पिरियड भन्छ, दुई गुणा। जस्तो कि त्यो रोगको इन्कुबेसन पिरियड 10 दिन छ मान्नुहोस् एज फर इक्जाम्पल भने दुई गुणा कति हुन्छ त? दुई गुणा कति हुन्छ? 20 हुन्छ। त अब यो लास्ट केस भेटेको दिनदेखि लिएर हामीले 20 दिनसम्म अझै के गर्नु पर्यो त भन्दाखेरि त्यो बिरामीलाई चाहिँ खोज्नु पर्यो, अझै खोजी चाहिँ जारी राख्नु पर्यो है। त ऱ्यापिड केस सर्चको जुन छ यसको बारेमा हामी के बुझ्यौँ त? ऱ्यापिड केस सर्चमा चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि भने पहिलो कुरा त बिरामीलाई हामी द्रुत रूपमा खोज्ने। कसरी खोज्ने त? बिरामीलाई खोज्न एउटा फारम लिने, एउटा इन्टरभ्यू फारम लिने र घर घरमा गएर जस्तो कि कोलेराको हामीले ऱ्यापिड सर्च गरिरहेछौँ भने कोलेरासँग रिलेटेड साइन एन्ड सिम्टमहरू जस्तो कि राइस वाटरी डायरिया होइन, त्यस्तै हाइपोभोलेमिक सकको फिचरहरू होइन, त्यसपछि पेन एब्डोमेन होइन, त्यसपछि अरू के आउँछ भन्दाखेरि भने चाहिँ फिभर, जे जे सिम्टम हुन्छ त्यो रोगको त्यो सबै छ कि छैन, यदि केस छ भने त्यो केसको फारम भर्ने र अरू के गर्ने त त्यसलाई पठाउँदै जाने, जहाँ त्यसको आइसोलेसन छ, जहाँ चाहिँ त्यसको ट्रिटमेन्ट छ त्यसलाई पठाउँदै जाने, ऱ्यापिडली खोज्ने पठाउने खोज्ने पठाउने, यो काम चाहिँ जारी राख्ने। अब प्रश्न उठ्छ कि सर कुनै ठाउँमा इपिडेमिक इन्भेस्टिगेसन फैलिएको छ, के अरे इपिडेमिक रोग फैलिएको छ भने हामी कहिलेसम्म त्यो बिरामीलाई खोज्ने त? कहिलेसम्म खोज्ने त? त्यो डिजिजको इन्क्युबेसन पिरियड भएको जति हुन्छ त्यसको दुई गुणा बढी टाइमसम्म खोज्ने, त्यो पनि लास्ट केस भेटिसकेपछि है त। जस्तो कि केस भेटिरहेछ भेटिरहेछ भने अझै खोज्ने, तर अब केस भेट्न बन्द भयो भने त्यसपछि त्यसको इन्क्युबेसन पिरियडको दुई गुणा टाइमसम्म खोजिराख्ने भनेर चाहिँ भन्छ है। अब यो खोजिसकेपछि चाहिँ हामीले के गर्ने त भन्दाखेरि भने डाटा एनालाइसिस गर्ने है त। के गर्ने त? डाटा एनालाइसिस गर्ने। डाटा एनालाइसिस गर्ने जस्तो कि तपाईँले इपिडेमिक इन्भेस्टिगेसन गर्दाखेरि 500 जना बिरामी होइन, फेरि पनि मैले कोलेराकै इक्जाम्पल लिइरहेको छु, 500 जना बिरामी मान्नुहोस् कि कोलेराको बिरामी चाहिँ तपाईँले फेला पार्नुभयो, तपाईँसँग डाटा छ होइन, 500 बिरामी। अब त्यो डाटाको के गर्ने त भन्दाखेरि भने एनालाइसिस गर्ने, विश्लेषण गर्ने होइन। डाटाको के गर्ने त? विश्लेषण गर्ने। पहिलो कुरा टाइमको कर्भ बनाउने, कर्भ इपिडेमिक कर्भ बनाउने होइन। जस्तो कि यहाँनिर अब तपाईँले कति दिन त्यहाँनिर इन्भेस्टिगेसन गर्नुभयो त, जस्तो कि मान्नुहोस् तपाईँले त्यहाँनिर 20 दिन जति केस खोज्नुभयो होइन, त 20 दिनमा पहिलो दिनमा यति केस देखा पर्यो, दोस्रो दिनमा यति केस देखा पर्यो, तेस्रो दिनमा यति देखा पर्यो, चौथो दिनमा यति देखा, डेलीको तपाईँको केसको एउटा सिनारियो चाहिँ बनाउनु पर्यो होइन। र यसरी त्यो केसको प्याटर्न कर्भ कसरी चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने कस्तो त्यो रोगको चाहिँ सिनारियो छ त्यो चाहिँ इपिडेमिक के गर्ने त कर्भ बनाउने होइन। त्यसपछि सर्ट म्याप बनाउने, के बनाउने त? सर्ट म्याप बनाउने। कस्तो म्याप बनाउने? जस्तो कि यो चाहिँ एउटा वडा छ होइन, यो चाहिँ एउटा वडा छ। अब यो वडामा यो एरियामा चाहिँ बढी कोलेराको बिरामी रहेछ भनेर तपाईँले सर्ट म्याप गर्ने होइन। यो एरियामा चाहिँ छैन, यो एरियामा चाहिँ थोरै मात्रामा छ, यस्तो है। कहाँ कहाँ बिरामी छ त एउटा सर्ट म्याप बनाउने। अर्को कुरा पर्सन है त, टाइम प्लेस र पर्सन भन्छ नि, के भन्छ डिस्ट्रिब्युट, यो डिजिजको डिस्ट्रिब्युसन, टाइम प्लेस र पर्सन। अब पर्सनमा एज अनुसार चाहिँ त्यो निकाल्ने, 500 कोलेराको बिरामी छ भने चाइल्डमा यति, एडल्टमा यति, ओल्ड एजमा यति होइन। एज अनुसार पनि हामीले के गर्नु पर्यो त त्यो एनालाइसिस गर्नु पर्यो। पुरुषमा कति छ, महिलामा कति छ, सेक्स अनुसार पनि एनालाइसिस गर्नु पर्यो, अकुपेसन अनुसार पनि एनालाइसिस गर्नु पर्यो है त। अब कुनै अरू महामारी जस्तो कि कोही अकुपेसन रिलेटेड डिजिजको महामारीहरू फैलिएको छ भने के गर्नु पर्यो त यो पर्सन, एज र सेक्सको अनुसार पनि के गर्नुपर्छ त एनालाइसिस गर्नुपर्छ। Then पाँचौँ नम्बर पोइन्ट के भयो त, पाँचौँ नम्बर पोइन्टमा यो तपाईँको के भयो त भन्दाखेरि चाहिँ यो डाटा एनालाइसिस गर्ने काम चाहिँ भयो है। ल अब point number 6, step number 6ले के भन्छ त भन्दाखेरि भने चाहिँ स्टेप नम्बर 6ले भन्छ हजुरको हाइपोथेसिस फर्मुलेसन भनेर चाहिँ भन्छ है। हाइपोथेसिस फर्मुलेसन होइन। हाइपोथेसिस भन्नाले चाहिँ के बुझ्नुहुन्छ हजुरहरूले? हेर्नु त, यस्तो यस्तो टर्महरू आउँछ नि इपिडेमियोलोजीमा जुन चाहिँ हामीले कहिलेकाहीँ सोचेको पनि हुँदैनौँ के। हाइपोथेसिस भन्नाले चाहिँ के बुझ्नुहुन्छ? ल कसैले भन्नुहोस् त। एनीबडी? कृष्णजीलाई थाहा छ? कृष्ण धामी, हाइपोथेसिस। सुषमाजीले भन्नुभएको छ परिकल्पना निर्माण गर्ने ओ हाइपोथेसिस है त। अब यति कुरा तपाईँले पेसेन्टको डाटा लिनुभयो, डाटाको एनालाइसिस गर्नुभयो भने अब तपाईँसँग यति क्षमता भइहाल्छ नि त्यो केस सर्च गर्दा गर्दै एउटा तपाईँ आफ्नो दिमागले सोच्न सक्नुहुन्छ कि परिकल्पना चाहिँ मजाले गर्न सक्नुहुन्छ कि यो के कारणले गर्दाखेरि चाहिँ यो महामारी चाहिँ फैलिएको छ। अब त्यो हाइपोथेसिस के को गर्ने त भने सोर्स के हो, त्यसको एजेन्ट के हो, कसरी चाहिँ त्यो सरिराखेको छ, त्यसको इन्भाइरोमेन्टल फ्याक्टरहरू के के छ, त्यहाँ पानीको सप्लाई कस्तो छ, त्यहाँको हाइजेनिक कुराहरू चाहिँ कस्तो छ, ह्यान्ड वासिङको प्र्याक्टिस कस्तो छ होइन, त्यहाँको धुवाँ धुलोको अवस्था कस्तो छ, त्यहाँको इन्भाइरोमेन्टल फ्याक्टर। Then तपाईँले हाइपोथेसिस कसरी गर्न सक्नुहुन्छ त कि त्यो रोगको सोर्स के हो त, कहाँबाट चाहिँ त्यो रोग फैलिराखेको छ। जस्तो कि वीरगन्जमा एकचोटि कोलेरा फैलिँदाखेरि के इपिडेमियोलोजीले के हाइपोथेसिस गर्यो भने नि, जुन यो खाने पानीको सप्लाई ट्याङ्कीबाट त्यहाँ गरेको थियो नि, त्यहाँ मान्छेहरूलाई चाहिँ पानीको चाहिँ कमी भयो, खानेपानीको कमी भयो है, र नगरपालिकाले ट्याङ्करबाट के गर्यो त पानी घर घरमा बाँड्यो है। अब त्यो ट्याङ्की नै के भयो त तपाईँको कोलिफर्म ब्याक्टेरिया अथवा कोलेरा भेटियो त्यहाँनिर होइन, अन्त यहीँबाट चाहिँ त्यो रोग चाहिँ फैलिएको थियो। Then source के भयो त त्यो इपिडेमिक फैलिनको लागि, यो हाइपोथेसिस चाहिँ के गर्ने त इपिडेमियोलोजी इन्भेस्टिगेसनमा चाहिँ गर्ने है। अब हाइपोथेसिस गरिसकेपछि होइन, एउटा तपाईँले परिकल्पना गर्नुभयो कि यहाँनिर यो दूषित पानीले अथवा यो पानीको स्रोतले रोग फैलिएको छ भने अब त्यो हाइपोथेसिसको के गर्नु पर्यो भने टेस्टिङ गर्नु पर्यो। त्यो तपाईँको परिकल्पना मिल्छ कि मिल्दैन त्यसको पनि जाँच गर्नु पर्यो है। त्यसपछि इकोलोजिकल फ्याक्टर, 8 नम्बर स्टेपमा के भन्छ भने इकोलोजिकल फ्याक्टर। अब इकोलोजिकल त्यहाँको पानी सप्लाई कस्तो छ, त्यहाँको दुध सप्लाई, डेरीको प्रोडक्टहरू कस्तो छ, त्यस्तै त्यहाँको रिजर्भायर होइन, जुन हाइपोथेसिस तपाईँ गर्नुभएको छ कुनै रोगको त्यहाँ भण्डार छ कि, जस्तो कि डेङ्गु महामारी फैलिँदाखेरि के हुन्छ, कुनै त्यो टायरको ग्यारेजहरू हुन्छ होइन, त्यहाँ एकदम लामखुट्टे चाहिँ बसिरहेको हुन्छ है। सो त्यहाँ एकदमै भण्डार हुन्छ रोगको, त्यो चाहिँ भयो। त्यसपछि मोड अफ ट्रान्समिसन, त्यहाँको वातावरणीय फ्याक्टरहरू कस्तो छ त्यो पनि इन्भेस्टिगेसन गर्नु पर्यो।
अनि स्टेप नम्बर 9मा भन्छ फर्दर इन्भेस्टिगेसन है। मेडिकल इक्जामिनेसन गर्ने बिरामीहरूको, अरू अरू पनि ठाउँमा गएर स्क्रिनिङ टेस्ट गर्ने, ल्याब जाँच अझै गर्ने, फर्दर इन्भेस्टिगेसन भन्छ। र सबैभन्दा one of the most important step number 10 last पोइन्टमा के भन्छ त भने रिपोर्ट राइटिङ भनेर चाहिँ भन्छ। यति सबै काम गरिसकेपछि के गर्नु पर्यो त? एउटा प्रतिवेदन बनाउनु पर्यो है। यति सबै काम गरिसकेपछि लास्टमा प्रतिवेदन बनाउनु पर्यो। के प्रतिवेदन बनाउनु पर्यो त? तपाईँले सुरुदेखि लिएर अन्त्यसम्म के के गर्नुभयो हैन, त्यो कुराको चाहिँ के गर्नु पर्यो त? प्रतिवेदन बनाउनु चाहिँ पर्यो है। अब त्यो रिपोर्टमा चाहिँ के हुनुपर्छ त? ब्याकग्राउन्ड। ब्याकग्राउन्ड भनेको तपाईँ सुरुमा इपिडेमिक इन्भेस्टिगेसन गर्न जाँदाखेरि कस्तो अवस्था थियो त, त्यहाँको कम्युनिटीको कस्तो अवस्था थियो, तपाईँसँग के के रिसोर्सहरू थियो, त्यो सबै ब्याकग्राउन्ड लेख्नु पर्यो। त्यसपछि हिस्टोरिकल डाटा है, त्योभन्दा पहिला पनि केही को महामारी फैलिएको थियो त्यस्तै कि, त्यो हिस्टोरिकल डाटा पनि लिनु पर्यो रिपोर्टमा। त्यस्तै मेथोडोलोजी, तपाईँले कुन तरिका अपनाएर चाहिँ त्यहाँको इन्भेस्टिगेसन गर्नुभयो त्यो लेख्नु पर्यो। डाटा एनालाइसिसहरू जस्तो कि उमेर अनुसार, एज अनुसार होइन, यो सबै कुराको डाटा एनालाइसिसको प्रतिवेदन बनाउनु पर्यो। त्यसपछि कन्ट्रोल मेजर होइन, तपाईँले त्यहाँ इन्भेस्टिगेसन गरेर त्यो महामारी रोग कसरी नियन्त्रण गर्नमा चाहिँ सफल हुनुभयो त है, त्यो कुराको पनि के गर्नु पर्यो त? लेख्नु पर्यो। र तपाईँले बनाएको रिपोर्ट कस्तो हुनु पर्यो त? पूर्ण हुनुपर्छ, कम्प्लिट हुनुपर्छ र कन्भिन्सिङ, चित्त बुझ्दो हुनुपर्छ। र यो रिपोर्ट बनाइसकेपछि सम्बन्धित निकायमा के गर्नुपर्छ त? त्यो रिपोर्ट चाहिँ पठाइदिनुपर्छ भनेर चाहिँ भन्छ है। सो स्टेप नम्बर 10मा चाहिँ के छ त? रिपोर्ट राइटिङ छ, ठिक छ। अब तपाईँहरूलाई चाहिँ मैले प्रश्न गर्छु होइन, अब तपाईँहरूलाई चाहिँ मैले प्रश्न गर्छु, फर्स्टमा चाहिँ के थियो भन्नुहोस् त? इपिडेमिक इन्भेस्टिगेसनको फर्स्ट स्टेपमा चाहिँ के थियो? ल सबैले म्यासेज गर्नुहोस्, इपिडेमिक इन्भेस्टिगेसनको फर्स्ट स्टेपमा चाहिँ के थियो? बिर्सिनु भयो?
Verification of diagnosis.
Verification of diagnosis थियो है। लास्ट स्टेपमा के आयो?
Report writing.
Report writing हो। यो चाहिँ रिटन इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ र फर्स्ट स्टेप र लास्ट स्टेप एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ।
सर, कोलेराको बारेमा लेख्नु लाग्यो भने त्यो इन्भेस्टिगेसनमा भने यही आधारमा इन्भेस्टिगेसन बनाउने कि कोलेराको त्यो डब्लुएचओको गाइडेन्स लेख्ने?
यो इपिडेमियोलोजिकल इन्भेस्टिगेसन छ होइन?
हजुर।
अब कोलेराको इन्भेस्टिगेसनमा जस्तो कि अब भेरिफिकेसन गर्नको लागि कुन जाँच गरिन्छ त? स्टुल कल्चर गरिन्छ होइन?
हजुर हजुर।
स्टुल कल्चर लेख्ने हो हामीले। स्टुल कल्चर जाँच, ल्याबोरेटरी जाँच गराएर कन्फर्म त्यसलाई भेरिफाई गर्ने होइन? त्यो कुरा लेख्ने, डब्लुएचओकै लेख्ने, डब्लुएचओकै गाइडलाइन्स लेख्ने।
ए हुन्छ सर।
अब चाहिँ नेक्स्ट टपिक हामी हेर्छौँ डिजास्टर म्यानेजमेन्ट है त। नेक्स्ट टपिक रहेको छ हाम्रो डिजास्टर म्यानेजमेन्ट है। अब डिजास्टर म्यानेजमेन्टमा पहिलो कुरा त डिजास्टरको चाहिँ डेफिनिसन के हो इम्पोर्टेन्ट छ होइन। डिजास्टरलाई नेपालीमा चाहिँ के भनिन्छ? डिजास्टरलाई नेपालीमा चाहिँ के भनिन्छ? विपत्ति भनिन्छ हो।
हो हो।
विपत्ति होइन। ल डिजास्टर है त। डिजास्टरको डेफिनिसन दुईटा व्यक्तिले चाहिँ दिएको छ है त। एउटा चाहिँ व्यक्तिभन्दा पनि संस्थाले है त, एउटा WHO संस्थाले र एउटा कोलिन ग्रान्टले है। अब हामीले इक्जाममा चाहिँ लेख्ने भनेको डिजास्टरको बेस्ट डेफिनेसन डब्लुएचओको डेफिनेसन हो। डिजास्टर भनेको चाहिँ के हो त होइन? अब के भन्छ भने any occurrence that causes ecological disruption है त, वातावरणीय क्षति, त्यसपछि लस अफ ह्युमन लाइफ, मानव जीवनको क्षति, and deterioration of the health services, स्वास्थ्य सेवा चाहिँ प्रभावित हुनु, or an scale sufficient to warrant response from outside the affected area। यसले चाहिँ के भन्न खोजेको हो भने कि यस्तो घटना जसमा चाहिँ वातावरणीय क्षति हुन्छ, मानव जीवनको क्षति हुन्छ र स्वास्थ्य सर्भिसेसको पनि यसमा चाहिँ एकदमै धेरै स्वास्थ्य जुन सर्भिस दिने सेक्टरहरू छन्, त्यसको पनि धेरै यसमा चाहिँ के हुन्छ त, प्रभावित हुन्छ, जसले गर्दाखेरि बाहिरको क्षेत्रबाट, आउटसाइड the affected area, बाहिरको क्षेत्रबाट चाहिँ उसले हेल्प लिनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि भने तत्पर हुन्छ भन्ने कुरा चाहिँ भन्छ यो डब्लुएचओको डेफिनेसनले। डिजास्टरको डब्लुएचओले दिएको डेफिनेसनमा डिजास्टरले तिनवटा कुरालाई चाहिँ समेट्छ। एउटा के कुरा त इकोलोजिकल डिस्रप्सन भयो, जस्तो कि भुइँचालो आउँदाखेरि के भयो त, बाटो भत्कियो, कसैको घर भत्कियो, होइन, इकोलोजिकल डिस्ट्रप्सन भयो। त्यसपछि ह्युमेन लाइफ लस, धेरै मान्छेको ज्यान पनि गयो, होइन, लस अफ ह्युमेन लाइफ भयो है। त्यसपछि deterioration of the health services, स्वास्थ्य सर्भिसेस दिने ठाउँहरू थियो, त्यो पनि धेरै प्रभावित भयो। कसरी प्रभावित हुन्छ भने कुनै ठाउँमा डिजास्टर हुँदाखेरि स्वास्थ्य सर्भिस कसरी प्रभावित हुन्छ भने एक त हाम्रो देशमा चाहिँ पपुलेसनको आधारमा हस्पिटलको सङ्ख्या छैन, हस्पिटलको सङ्ख्या भए पनि त्यति डक्टर नर्स छैन। पपुलेसन अनि डक्टरको नर्स रेसियो, पपुलेसन टु डक्टरको रेसियो डब्लुएचओको गाइडलाइन्स अनुसार, प्राइमरी हेल्थ केयरको कन्सेप्ट अनुसार छैन, होइन। त्यो नभएको अवस्थामा थप त्यसमाथि डिजास्टर आउँदाखेरि झन् बिरामी थपिने भयो। त्यसले गर्दाखेरि स्वास्थ्य संस्था पनि प्रभावित भयो र स्वास्थ्य संस्था प्रभावित भइसकेपछि के हुन्छ त, बाहिरी सहयोगको लागि त्यो देश, त्यो अस्पताल के हुन्छ त, रेडी हुन्छ, तत्पर हुन्छ, आवश्यकता हुन्छ भनेर चाहिँ यो कसले चाहिँ यो डेफिनेसन दिएको छ त, डब्लुएचओले चाहिँ डेफिनेसन दिएको छ। त अलवेज रिमेम्बर, डब्लुएचओले दिएको डेफिनेसनमा वातावरणमा प्रभाव पर्नु, स्वास्थ्य संस्था प्रभावित हुनु, त्यसपछि ह्युमेन लाइफ लस हुनु र बाहिरको सहयोगको आवश्यकता पर्नु नै के हो त, डिजास्टर हो। के हो त, डिजास्टर हो है भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। कोलिन ग्रान्टले दिएको डिजास्टरको डेफिनेसनमा चाहिँ के छ त भन्दाखेरि भने catastrophe causing the injury simultaneously to at least 30 people who require emergency treatment। यस्तो घटना जसमा चाहिँ एकैपटक 30 जनाभन्दा वा 30 भन्दा बढी व्यक्तिको चाहिँ के हुन्छ त, इन्जुरी हुन्छ र जसलाई तुरन्त इमर्जेन्सी ट्रिटमेन्टको आवश्यकता हुन्छ, त्यसलाई हामी के भन्छौँ त, डिजास्टर भनेर चाहिँ भन्छौँ है। अब यो डेफिनेसन अनुसार कतै रोड ट्राफिक एक्सिडेन्ट भएर एउटा बस पल्टियो, प्लेन क्र्यास भयो, होइन, त्यो पनि डिजास्टरै हो है। अब यो आफ्नो ठाउँमा यो डेफिनेसनको महत्त्वहरू छन्, तर हामीले इक्जाममा लेख्ने डेफिनेसन कुन हो त, डब्लुएचओको डेफिनेसन हो, जसमा तिनवटा कुरा है, ecological disruption, loss of human life र deterioration of the health services, यो तिनवटा कुरालाई चाहिँ हामीले समेट्नु पर्यो डब्लुएचओको डेफिनेसन अनुसार है। एउटा टर्म छ यहाँनिर हाजार्ड्स भनेर चाहिँ भन्छ है त। हाजार्ड, हाजार्ड्स सुन्दाखेरि उस्तै लाग्छ, डिजास्टर जस्तै लाग्छ, तर यसको मिनिङ चाहिँ फरक छ साथीहरू है। हाजार्ड भनेको चाहिँ के हो भने यस्तो अवस्था, यस्तो कन्डिसन जसले चाहिँ डिजास्टर निम्त्याउन सक्छ, जसले चाहिँ ड्यामेज गर्न सक्छ अथवा डिसरप्सन गर्न सक्छ, त्यसलाई हामी के भन्छौँ त, हजार्ड भनेर चाहिँ भन्छौँ। र सिम्पली भाषामा चाहिँ हामीले बुझ्दाखेरि हजार्ड के अरे डिजास्टर गराउने रिस्क फ्याक्टरलाई नै हामी के भन्छौँ त, हजार्ड भनेर चाहिँ भन्छौँ। तर केही कुराहरू चाहिँ यसमा फरक छ है। हेर्नुहोस्, जस्तो कि जस्तो कि डब्लुएचओले दिएको डेफिनेसन अनुसारमा मान्नुहोस् कि नेपालमा कुनै एउटा ठाउँमा 4 रेक्टरको भूकम्प भयो, भुइँचालो गयो। 4 रेक्टरको भुइँचालो जाँदाखेरि डब्लुएचओको दिएको डेफिनेसन अनुसार डिजास्टर त भएन नि त। न त्यसमा कसैको घर भत्कियो, न कसैको ज्यान गयो, होइन? तर यस्तै यो हाम्रो इकोलोजी नै यस्तै छ कि यहाँ सधैँ यस्तै भुइँचालो आइराखेको हुन्छ, आइराखेको हुन्छ र विज्ञहरूले चेतावनी दिइराखेको हुन्छ। भन्नुको अर्थ त्यो 4 रेक्टरको अर्थक्वेक के भयो त भने डिजास्टर गराउन त्यसले क्षमता राख्छ। त जुन घटना, जुन अवस्था डिजास्टर गराउनलाई क्षमता राख्छ, पोटेन्सियल राख्छ, त्यसलाई नै हामी के भन्छौँ त? हाजार्ड भनेर चाहिँ भन्छौँ है त। यसलाई अझै हामी यसरी बुझ्न सक्छौँ। हेर्नुहोस् त, जस्तो कि यो चाहिँ एउटा खोला हो है, यो चाहिँ एउटा खोला हो, होइन? यो चाहिँ एउटा खोला हो। यहाँनिर चाहिँ एउटा ठुलो डाँडा छ है त। र खोला नजिकै यहाँनिर मान्छेहरूले के गरेको छ त? घर बनाएर बसेको छ। के बनेको छ त? घर बनाएर बसेको छ। अब बाढी पहिरो आयो भने चाहिँ यहाँनिर के हुन जान्छ त? यो सबै घर बगाएर चाहिँ लगिदिन सक्छ। त कुनै जोखिम क्षेत्रमै गएर कसैले घर बनाएको छ भने त्यो पनि एक किसिमको हाजार्ड नै हो। त्यसले भोलिको दिनमा डिजास्टर निम्त्याउन सक्छ है। त यस्तो अवस्था जसले चाहिँ डिजास्टर निम्त्याउने क्षमता राख्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? हाजार्ड भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? हाजार्ड भनेर चाहिँ भन्छौँ। एउटा इक्जाम्पल दिन्छु म हजुरहरूलाई, होइन? नेपालमा एयर ट्राफिक म्यानेजमेन्टको कमी हुनु अथवा एयरपोर्टमा जुन टेक्निकल कुराहरू छन् त्यसको अनुगमन नियमनमा कमी हुनु भोलिको दिनको लागि चाहिँ त्यो के भन्छ त भन्दाखेरि भने प्लेन क्र्यास गराउने जोखिम राख्छ, क्षमता राख्छ, पोटेन्सियल राख्छ। त्यसको म्यानेजमेन्टको कमी हुनु पनि चाहिँ के भयो त? हाजार्ड भयो है। के भयो त? हाजार्ड भयो है। सो हाजार्ड र डिजास्टरमा फरक के भयो त? हाजार्ड पनि एउटा घटना नै भयो, डिजास्टर पनि एउटा घटना नै भयो। तर हाजार्डमा यो इकोलोजिकल डिस्रप्सन, ह्युमेन के अरे ह्युमेन लाइफ लस हुने भएन हाजार्डमा, तर डिजास्टरमा चाहिँ यो सबै हुने भयो। यति नै फरक छ है। ल, अब यसलाई हामीले अलिकति सिम्पली वेमा बुझ्दाखेरि हजार्ड is a danger है त। यसले सम्भावना चाहिँ राख्छ डिजास्टर गराउनको लागि। जस्तो कि लिभिङ नियर अ रिभर, होइन, एउटा नदीनिर चाहिँ गएर बस्नु, यो भनेको फ्लड हजार्ड भयो। डिजास्टर भनेको के चाहिँ भयो? Flood occurs and destroy the house। बाढी आयो र त्यो घरले चाहिँ बगायो, मान्छेको ज्यान पनि गयो, त्यो भनेको के भयो त? डिजास्टर भयो, होइन? So disaster is equal to के हुन्छ भने हजार्ड र त्यसको भल्नियरेबिलिटीलाई चाहिँ जनाउँछ। ल, अब चाहिँ हामी हेरौँ कजेज अफ डिजास्टर। डिजास्टर हुनुको चाहिँ कारणहरू के के हो? रिटनको लागि पनि इम्पोर्टेन्ट छ यो। On the basis of origin and cause, होइन, ओरिजिन र कजको आधारमा डिजास्टरको चाहिँ हामीले कारण हेर्दाखेरि एउटा नेचुरल डिजास्टर हो, जस अन्तर्गत चाहिँ यहाँनिर अर्थक्वेक, होइन, भुइँचालो, भोल्क्यानो इरप्सन, यिनीहरू नेचुरल डिजास्टर हो है। अब डिजास्टरको अरू अरू पनि टाइप हुन्छ। ह्युमेन मेड डिजास्टर हुन्छ, यसमा नोटमा छुटेको छ, मैले पठाइदिएको छु, पिडिएफ नोटमा होला। म्यान मेड डिजास्टर पनि हुन्छ। अब हाम्रो इक्जामको लागि चाहिँ महत्त्वपूर्ण कुरा यो डिजास्टर म्यानेजमेन्ट है त। डिजास्टर भयो भने कसरी व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो इक्जामको लागि चाहिँ महत्त्वपूर्ण छ। डिजास्टर म्यानेजमेन्टको डेफिनेसन के हो भने disaster management is a organized process, एकदम व्यवस्थित प्रक्रिया हो, अफ प्लानिङ, योजना बनाउने, कोअर्डिनेटिङ, समन्वय गर्ने, and implementing measure to prevent, prepare for, response to the recover from the disaster in order to reduce their impact on human life, property and environment है त।
ह्युमन लाइफ, धन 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 र जनको क्षति भन्छ नि, धन र जनको क्षतिको रोकथाम गर्न, डिजास्टर भइसकेपछि डिजास्टरलाई रिस्पोन्स गर्न, रिकभर गर्नको लागि चाहिँ एउटा अर्गनाइज वेमा, एउटा व्यवस्थित तरिकाले योजना गर्नु, समन्वय गर्नु र त्यसको कार्यान्वयन गर्नु, इम्प्लिमेन्टेसन गर्नु नै के हो त? डिजास्टर म्यानेजमेन्ट हो है त। सो हामीले तपाईँलाई सोध्न सक्छ कि डिफाइन the disaster management, कसरी एक्सप्लेन दिने त? चुनौतीपूर्ण कुरा हो साथीहरू, होइन? डिजास्टरको डिफाइन गर्नुहोस् भन्यो भने तपाईँले अघिको कुराको डेफिनेसन दिने। डिफाइन प्रश्नमा ध्यान दिनु होला है त। डिफाइन डिजास्टर भन्यो भने, डिफाइन the disaster भन्यो भने तपाईँले यो डब्लुएचओको डेफिनेसन लेख्ने हो। Describe the disaster management भनेर चाहिँ भन्यो भने यो डेफिनेसन लेख्ने हो। नेपालीमा अलिकति बुझ्नुहोस्। डिजास्टर म्यानेजमेन्ट भनेको के त? व्यवस्थापन भनिरहेछ। व्यवस्थापन भनेको चाहिँ के हो भने डिजास्टरको प्रकोपले व्यक्तिको ज्यान, त्यसको के भन्छ भने उसको चाहिँ प्रोपर्टीको क्षतिको रोकथाम गर्नको लागि, होइन, के गर्ने त भन्दाखेरि भने एउटा व्यवस्थित तरिकाले चाहिँ प्लानिङ बनाउने, योजना बनाउने, समन्वय गर्ने र त्यसको कार्यान्वयन गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? डिजास्टर म्यानेजमेन्ट भनेर चाहिँ भनिन्छ है। र याद गर्नुहोला, डिजास्टर म्यानेजमेन्टमा धेरै इम्पोर्टेन्ट भिभिआई, यो एमसिक्यूको लागि पनि धेरै इम्पोर्टेन्ट छ यो चारवटा पोइन्ट। जुन पोइन्टहरू के रहेको छ त भन्दा disaster mitigation, disaster preparedness, disaster response र अर्को कुरा डिजास्टर रिकभरी, होइन? यो चारवटा पोइन्ट रहेको छ, जसमा हामी पहिलो पोइन्ट यहाँनिर हेर्छौँ डिजास्टर मिटिगेसन है त। पहिलो पोइन्ट हामी यहाँ हेर्छौँ डिजास्टर मिटिगेसन, होइन? मिटिगेसन भन्नाले के बुझ्नुहुन्छ त? अलिकति यो स्लाइड हेरेर हजुरहरूले अनुमान लगाउनुहोस् त।
मिटिगेट भनेको हटाउनु।
अझै क्लियर भएन, थोरै प्रयास गर्नुहोस् त अझै।
घटाउनु अथवा हटाउनु, घटाउनु छ होला। डिजास्टर आउने चाहिँ रिस्क फ्याक्टरहरूलाई चाहिँ घटाउनु।
अब चाहिँ बल्ल क्लियर भयो, अब चाहिँ क्लियर भयो।
इलिमिनेट गर्नु।
हो, अब चाहिँ क्लियर भयो, होइन? पहिलो कुरा त हामी बुझौँ कि यो जुन डिजास्टर मिटिगेसन जुन टर्म भनिरहेको छ नि, यहाँनिर वर्ड भनिरहेको छ नि मिटिगेसन, डिजास्टर मिटिगेसन, यो भनेको एउटा कार्य नै हो कि यो भनेको एउटा काम नै हो। अब कुन बेला गर्ने काम हो त यो, त्यो पहिला हामी बुझ्नु। डिजास्टर मिटिगेसन कुन बेला गर्ने चाहिँ काम हो त? डिजास्टर भइसकेपछि गर्ने काम हो कि डिजास्टर हुनुभन्दा अगाडि नै गर्ने काम हो? यो पहिला छुट्याउनु पर्यो। डिजास्टर मिटिगेसन भनेको प्री डिजास्टर एक्टिभिटी हो। यहाँ कति मजाले लेखिएको छ कि डिजास्टर हुनुभन्दा अगाडि गरिने कार्य हो, त्यसलाई हामी के भन्छौँ त? डिजास्टर मिटिगेसन भनेर भन्छौँ है। अब यहाँनिर हेर्नुहोस् है, यस्तो तरिका measure taken to reduce or eliminate the long term risk and impact of the disaster। यहाँनिर रिस्क बढिया छ है त, and impact of the disaster, कि यस्तो कार्य जसले चाहिँ त्यो डिजास्टरको जोखिमलाई चाहिँ घटाउँछ र डिजास्टर यदि आइ पनि हाल्यो भने त्यसको असरलाई चाहिँ कम गर्छ, त्यस्तो कामलाई हामी के भन्छौँ डिजास्टर मिटिगेसन भनेर भन्छौँ है। पहिलो कुरा बुझौँ, डिजास्टर मिटिगेसन भनेको डिजास्टर हुनुभन्दा अगाडि गरिने कार्य हो। त्यो कामले भुइँचालो, सरी डिजास्टर है त, विपत्ति आउनबाट पनि जोगाउँछ, र अर्को कुरा, बाई the way, यदि डिजास्टर आइ पनि हाल्यो भने त्यसको जुन असर छ, त्यो असरबाट पनि के गर्छ त? प्रिभेन्ट गर्छ, धेरै जनधनको क्षति हुन दिँदैन। त्यसलाई नै हामी के भन्छौँ त? त्यो कामलाई हामी के भन्छौँ त? डिजास्टर मिटिगेसन भनेर चाहिँ भन्छौँ है। अब यहाँनिर हेर्नुहोस् है त, जस्तो कि डिजास्टर मिटिगेसनमा हामी दुईवटा कुरा पढ्यौँ। एउटा त के त भन्दाखेरि भने चाहिँ डिजास्टरको रिस्क फ्याक्टर कम गर्ने। तपाईँ हाम्रो हातमा धेरै कुरा छ है त। तपाईँ हाम्रो हातमा यो प्राकृतिक विपत्ति जोगाउन धेरै कुरा छ, जस्तो कि बाढी पहिरो रोकथामको लागि तपाईँले फरेस्टिङ गर्न सक्नुहुन्छ। त फरेस्टिङ गर्नुभयो भने डिजास्टरको एउटा रिस्क नै तपाईँले के गर्नुभयो त? कम गरिदिनु भयो कि। सो एउटा त्यो भयो। अर्को कुरा मान्नुहोस् कि अर्थक्वेक जस्तो डिजास्टर तपाईँ हाम्रो हातमा छैन, त्यो नेचुरल घटना हुनसक्छ। अब डिजास्टर भइसके पनि हामीले के गर्ने त कि हाम्रो जनधनको क्षति हुँदैन, त्यो चाहिँ के काम गर्न सकिन्छ त? त्यसको लागि चाहिँ हामीले के काम गर्न सक्छौँ त? जस्तो कि यहाँनिर फिजिकल स्ट्रक्चरल पोलिसी भनेर चाहिँ भनिरहेछ, होइन? जस्तो कि नेपाल सरकारले, त्यहाँको गभर्मेन्टले के गर्नुपर्छ त? यस्तो एउटा नीति बनाउनुपर्छ, होइन, जसले गर्दाखेरि मान्छेले यो मापदण्डको घर बनाउने, यो मापदण्डको बसोबास हुनुपर्ने, यो मापदण्डको यो बनाउनु पर्ने एउटा पोलिसी नै ल्याइदियो भने लगभग लगभग यति रेक्टरसम्मको भुइँचालो आए पनि केही हुँदैन। जस्तो कि तपाईँ हामीले सुन्नुभएको होला, अहिले धेरै नगरपालिकाहरूले के गर्छ भने 20 एमएमको रडले मात्र पिलर दिन मिल्छ भनेर भन्छ। यदि 20 एमएमको रडभन्दा कम पिलर यदि तपाईँले दिनुभएको छ भने तपाईँको नगरपालिकाले नक्सै पास गरिदिँदैन अनि तपाईँ घर बनाउन सक्नुहुन्न, होइन? त्यो के को लागि हो त? तपाईँकै लागि हो, होइन? हाम्रै कम्युनिटीको लागि हो। त्यो disaster mitigation, that is disaster mitigation. अब इक्जाम्पलमा यहाँ हेर्न सक्नुहुन्छ, बिल्डिङ अर्थक्वेक रेजिस्टेन्स हाउस, भुइँचालो रहित भनौँ होइन, भुइँचालोबाट असर नहुने घर बनाउनु पर्यो। प्लान्टेसन बिफोर ल्यान्डस्लाइड, बाढी पहिरो आउनुभन्दा अगाडि नै हामी सुरुदेखि प्लान्टेसन गरेर बस्नु पर्यो ताकि त्यसको जोखिम कम होस्। त मिटिगेसन भनेको चाहिँ के हो त? डिजास्टरको रिस्क फ्याक्टर कम गर्ने र डिजास्टर आए पनि के गर्ने त? इम्प्याक्टलाई कम गर्ने। डिजास्टर के भयो त? डिजास्टर मिटिगेसन भयो है। त डिजास्टर मिटिगेसनको एक number, one of the best example हामीले के भन्नु, भुइँचालोबाट नभत्किने घर बनाउने। एउटा याद गर्नुहोस् है, सकिहाल्यो। भुइँचालोबाट नभत्किने, भुइँचालोले असर नगर्ने घर बनाउनु मिटिगेसन हो है। बुझ्नुभयो डिजास्टर मिटिगेसन? प्रभातजी, अघि हजुरले त राम्रो गेस गर्नुभएको थियो, होइन? क्लियर भयो?
बुझ्यो सर।
Okay, good. अब चाहिँ हामी यहाँनिर हेर्छौँ डिजास्टर प्रिपेयर्डनेस। ल, डिजास्टर प्रिपेयर्डनेसको पनि हजुरले नै अलिकति गेस गरिदिनुहोस् न।
डिजास्टर, अब प्रिपेयर्डनेस भनेको डिजास्टर हुँदाखेरि अपनाउने एक्टिभिटिज हो।
जस्तै यसमा के के पर्न सक्छ?
इमर्जेन्सी प्रिपेयर्डनेस प्लानहरू बनाउने, ट्रेनिङहरू दिने, त्यस पछाडि स्ट्राटेजीहरू बनाउने।
धेरै राम्रो है त। डिजास्टर प्रिपेयर्डनेस भनेको चाहिँ के भयो त? यो काम पनि डिजास्टर हुनुभन्दा अगाडि नै गर्ने काम हो। त डिजास्टर हुनुभन्दा अगाडि गरिने काम दुईटा भयो, एउटा मिटिगेसन भयो, प्रिपेयर्डनेस पनि भयो, होइन? प्रिपेयर्डनेसले जहिले पनि रिस्क फ्याक्टरलाई कम गर्दैन है साथीहरू, मिटिगेसनले रिस्क फ्याक्टरलाई कम गर्छ। प्रिपेयर्डनेस भनेको कसले गर्छ त? त्यहाँको गभर्मेन्टले, त्यहाँको सम्बन्धित निकायले गर्छ है। प्री डिजास्टर एक्टिभिटी हो यो पनि। यसको फोकस चाहिँ कहाँ हुन्छ भने पूर्व तयारी भएर बस्नु पर्यो, होइन? र डिजास्टर आएपछि त्यसले डिजास्टरलाई सम्हाल्न सक्ने क्यापेबिलिटी बनाएर चाहिँ राख्नु पर्यो, जसको लागि आर्मीहरूलाई ट्रेनिङ दिने, हेल्थ वर्करलाई ट्रेनिङ दिने, त्यहाँको गभर्मेन्टलाई केही ट्रेनिङ दिने, रिसोर्स म्यानेजमेन्ट गर्ने, यी कुराहरू चाहिँ केमा पर्छन् त? डिजास्टरको प्रिपेयर्डनेसमा पर्छ है। Preparing emergency evacuation plan, training health worker and rescue, setting of early warning and reporting system. And the EWARS भनेर भन्छ, early warning and reporting system, यो पनि डिजास्टर प्रिपेयर्डनेस अन्तर्गत पर्छ। थोरै 30 सेकेन्ड हजुरहरूले वेट गर्नुहोला, मलाई एउटा कल आइरहेछ, म अलिकति रिसिभ गरेर फेरि पनि जोइन भइहाल्छु।
के ल, थोरै डिस्टर्ब भयो म फोन आएर एउटा। डिजास्टर प्रिपेयर्डनेस चाहिँ हामी बुझिसकेका छौँ लगभग लगभग सबै कुरा, होइन? अब यहाँनिर रहन्छ के त भन्दाखेरि भने चाहिँ डिजास्टर रिस्पोन्स है त। डिजास्टर रिस्पोन्स भनेको चाहिँ के हो त भन्दाखेरि भने यस्तो काम जुन चाहिँ हामीले कति बेला गर्ने त भन्दा जब डिजास्टरको घटना भइसक्छ, डिजास्टरको घटना भइसकेपछि त्यहाँको गभर्मेन्टले, हेल्थ वर्करले सबै लागि परेर डिजास्टरको जुन चाहिँ के गर्छ, त्यो डिजास्टर भइसकेपछि व्यक्तिको लाइफ सेभिङ गर्नको लागि, इमर्जेन्सी म्यानेजमेन्टहरू गर्नको लागि जुन लागि पर्छ, जुन चाहिँ एक्सन त्यहाँनिर लिन्छ, त्यसलाई हामी के भन्छौँ त? डिजास्टर रिस्पोन्स भनेर चाहिँ भन्छौँ है त। So disaster response is a immediate action taking during or after the disaster है त। डिजास्टर भएको बेलामा र डिजास्टर भइसकेपछि, डिजास्टर भइराखेको बेलामा र डिजास्टर भइसकेपछि व्यक्तिको ज्यान जोगाउन, होइन, त्यस्तै व्यक्तिको धनको रक्षा गर्नको लागि जुन गरिने काम हुन्छ, त्यसलाई हामी के भन्छौँ त? डिजास्टर रिस्पोन्स भनेर चाहिँ भन्छौँ। र डिजास्टर रिस्पोन्सको मेन फोकस है त, मुख्य फोकस कहाँनिर हुन्छ त भन्दा saving life and emergency assistance है त। व्यक्तिको चाहिँ ज्यान जोगाउनको लागि मेन फोकस हुन्छ डिजास्टर रिस्पोन्समा है त। अब के के गर्ने त? सर्च एन्ड रेस्क्यु अपरेसन र डिजास्टर भएको ठाउँमा फर्स्ट एड र इमर्जेन्सी प्रोभाइड गर्ने, मेडिकल केयर प्रोभाइड गर्ने है त। एफेक्टेड पिपुल छ, त्यसलाई चाहिँ इभ्याकुएट गर्ने, इमर्जेन्सी सर्भिस प्रदान गर्ने आर्मीबाट, हेल्थ सिस्टमबाट, यी सबै कुराहरू चाहिँ के हुन्छ त? डिजास्टर रिस्पोन्स अन्तर्गत पर्छ। अब अर्को स्टेप छ डिजास्टर रिकभरी, होइन? अब यो कुन बेला त? डिजास्टर रिकभरी चाहिँ कुन बेला त, होइन? अब डिजास्टर रिकभरी भनेको चाहिँ कुन बेला त भन्दा डिजास्टर भइसकेपछि डिजास्टरको जुन इम्प्याक्ट हुन्छ, होइन, त्यो इम्प्याक्टको कम गर्नको लागि आफ्टर the disaster, होइन, त्यसको जुन इम्प्याक्ट हुन्छ, त्यसको क्षतिपूर्ति अब गर्नको लागि restoring and rebuilding the infrastructure भनिरहेको छ। हेर्नुहोस् त, मान्छेको घर भत्किएको छ, अब घर भत्किएको पनि बनाइदिनु पर्यो, उनीहरूलाई बस्नको लागि चाहिँ सेल्टर दिनु पर्यो, होइन? त्यसलाई हामी के भन्छौँ त? डिजास्टरको रिकभरी भनेर चाहिँ भन्छौँ। Restore of the normal life, होइन? डिजास्टरमा परिसकेपछि यदि फ्यामिली मेम्बर्सहरूको ज्यान गएको छ भने नि अरू फ्यामिली मेम्बरहरूलाई धेरै मानसिक असर परेको हुन्छ, होइन? त्यो मानसिक असरलाई पनि सपोर्ट गर्नु, मेन्टल सपोर्ट गर्नु, restore the normal life, normal जीवनको सपोर्ट गर्नु है त। Restoring of the damage house and road, त्यस्तै restore of the electricity, water, communication system, economic recovery support, यो सबै कामहरू के अन्तर्गत पर्छन् त? यी सबै कामहरू डिजास्टर रिकभरी अन्तर्गत पर्छ। सो समराइज हामीले गर्दाखेरि जम्मा डिजास्टरको कतिवटा फेज भयो त? एउटा डिजास्टर मिटिगेसन भयो, होइन? मिटिगेसन भनेको चाहिँ, मिटिगेसन दुईटा कुरालाई रोक्छ। एउटा डिजास्टरको रिस्क फ्याक्टरलाई रोक्छ है त। अनि अर्को कुरा चाहिँ कसलाई त? एउटा रिस्क फ्याक्टरलाई रोक्ने भयो, अर्को डिजास्टर आए पनि डिजास्टरको जुन असर हुन्छ, होइन, डिजास्टरको जुन असर हुन्छ, त्यो असरलाई पनि यसले रोक्ने भयो है। डिजास्टर प्रिपेयर्डनेस भनेको डिजास्टर यदि आयो भने, होइन, पूर्ण रूपमा त्यहाँको सिस्टम तयार हुनुलाई हामीले प्रिपेयर्डनेस भन्छौँ। डिजास्टर रिस्पोन्स भनेको डिजास्टर आइसकेपछि, डिजास्टर भइरहेको बेला अथवा डिजास्टर आइसकेपछि, होइन, गरिने काम चाहिँ डिजास्टर रिस्पोन्स हो।
र डिजास्टर रिकभरी भनेको चाहिँ के हो भने अब डिजास्टर भइसक्यो, क्षति पनि भइसक्यो, अब त्यसको पश्चात जुन गरिने काम छ, जस्तो कि घर बनाइदिने, साइकोसोसियल काउन्सिलिङको सपोर्ट गरिदिने, होइन, गभर्मेन्टले गर्ने बढी यसमा एक्सन हुन्छ रिकभरीमा। यसलाई चाहिँ हामी के भन्छौँ त? डिजास्टर रिकभरी भनेर चाहिँ भन्छौँ है। अब I hope कि हजुरहरूले यस सबै कुरा चाहिँ क्लियरली बुझिसक्नुभयो होला, होइन? ल, अब एउटा धेरै इम्पोर्टेन्ट टपिक छ ट्रायज सिस्टम।
सर, प्रिपेयर्डनेस अलिकति देखाउनु न। भयो भयो सर।
ओके, ल, अब अर्को टपिक छ ट्रायज सिस्टम है त। ट्रायज यो कुन बेला गरिन्छ भने कुनै ठाउँमा मास, कुनै ठाउँमा ट्रायज सिस्टम चाहिँ के छ त भन्दाखेरि भने यो चाहिँ कुनै ठाउँमा मास क्याजुअलिटी भएको छ भने, कुनै ठाउँमा 20 वा 30 भन्दा बढी बिरामी एकैचोटि इन्जुरी भएको छ, कुनै ठाउँमा डिजास्टर गएको छ भने यो पनि एउटा डिजास्टर रिस्पोन्स नै हो के ट्रायज सिस्टम भनेर। ट्रायज जसमा चाहिँ के गरिन्छ त, बिरामीको चाहिँ सेभियरिटी हेरेर, बिरामीको चाहिँ स्वास्थ्यको गम्भीरता हेरेर चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो बिरामीलाई कलर कोडिङ गरिन्छ। त्यो प्रक्रियालाई चाहिँ के भनिन्छ त? ट्रायज सिस्टम भनेर भनिन्छ है। र त्यसमा कलर कोडिङ याद गर्नुपर्ने, एउटा रेड कलर कोडिङ हुन्छ, अर्को येलो कलर कोडिङ हुन्छ, अर्को ग्रिन कलर कोडिङ हुन्छ र अर्को ब्ल्याक कलर कोडिङ हुन्छ। त ट्रायज सिस्टममा जम्मा कतिवटा कलर कोडिङ हुन्छ भनेर सोध्यो भने चारवटा हुन्छ, रेड, येलो, ग्रिन, ब्ल्याक है। ल, थोरै हजुरहरूलाई यो ट्रायज सिस्टममा म प्रिटेस्ट लिन्छु है। क्वेसन रहेको छ, थोरै हजुरहरूले एन्सर दिनुहोला। क्वेसन रहेको छ, which color represent minor injury in the triage? ट्रायजमा यदि माइनर इन्जुरी छ भनेर कुन कलरले इन्डिकेट गर्छ? अप्सन एमा रहेको छ red color, yellow color, green color, black color। ल, एन्सर पुट गर्नुहोस् त।
ग्रिन।
हजुर, यसको राइट एन्सर के हो त? ग्रिन कलर होइन। माइनर इन्जुरीमा चाहिँ ग्रिन कलर हो, सही एन्सर ग्रिन हो है। नेक्स्ट क्वेसन रहेको छ, black category in the triage system refers to। यदि ट्रायज सिस्टममा ब्ल्याक कलर देखाइरहेछ भने त्यसको चाहिँ कुन कलर हुन्छ भने त के अवस्था हुन्छ त?
सी। सी।
डेड अर के हो? यसपछि स्लाइड छैन के हो? एकछिन म्युट गर्नु होला है हजुरको। ए, यसको चाहिँ dead or very low chance of survival, यो भनेको ब्ल्याक कलरमा चाहिँ पर्छ। नेक्स्ट क्वेसन रहेको छ, the main purpose of triage is। ट्रायजको चाहिँ मेन पर्पोज चाहिँ के हो? अप्सन रहेको छ, treat all the patient equally, save maximum life with limited resource and delay treatment and diagnose the disease। Then यसको
B. B, B sir.
हजुर, यसको राइट एन्सर के भयो त? यसको राइट एन्सर भयो B, save maximum life with limited resource। Okay, ल, अब चाहिँ हामी हेरौँ what is the triage। ट्रायजको चाहिँ डेफिनेसन चाहिँ के हो त, होइन? Triage is a processing of classifying the injury। कुनै ठाउँमा इन्जुरी भएको छ भने त्यो इन्जुरी भएको पेसेन्टलाई हामीले क्लासिफाई गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ त? ट्रायज भनिन्छ। अब क्लासिफाई के को आधारमा गर्ने त? On the basis of severity of the injury। सुरुमै भनेको बिरामीको गम्भीरता कतिको छ त, त्यसको आधारमा वर्गीकरण गर्ने, रेड, येलो, ग्रिन र ब्ल्याकमा वर्गीकरण गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? ट्रायज भनेर भन्छौँ है। And the likelihood of survival with medical intervention, मेडिकल इन्टरभेन्सन गरे पश्चात उसलाई बाँच्ने धेरै सम्भावना हुन्छ। त्यस प्रक्रियालाई हामी के भन्छौँ त? ट्रायज भनेर भन्छौँ। ट्रायजको की प्रिन्सिपल भनेर चाहिँ के भनिन्छ भने राइट पेसेन्ट, सही बिरामी, right place and the right time। Right patient, right place र राइट टाइम, यो ट्रायजको चाहिँ की प्रिन्सिपल हो। अर्को ट्रायजमा चाहिँ के भनिन्छ त भन्दा धेरै इम्पोर्टेन्ट यहाँनिर लेखिएको छ, कुनै ठाउँमा मास क्याजुअलिटी इभेन्ट भएको छ भने त्यहाँ धेरै बिरामीहरू चाहिँ प्रभावित भएको हुन्छ, धेरै व्यक्ति प्रभावित भएको हुन्छ। अब त्यो ठाउँमा first come first treated is not allowed in mass emergency भनेर भन्छ। कुनै ठाउँमा मास इमर्जेन्सी भयो र तपाईँको यहाँनिर स्वास्थ्यकर्मी टिम छ र यो बिरामी तपाईँनिर पहिलोचोटि आयो, तपाईँ यहाँ बसिराख्नु भयो, यो आफै तपाईँनिर पहिलो आयो भने यसलाई पहिला उपचार गर्ने होइन, यसलाई त झन् लास्टमा गर्ने हो। सो ट्रायजमा चाहिँ के भन्छ भने first come first treated is not followed in the mass emergency। मास इमर्जेन्सीमा पहिलो आउने बिरामीलाई पहिलो उपचार गर्नुपर्छ भन्ने हुँदैन। कसलाई प्रायोरिटी दिने त हामीले यहाँ हेर्नुहोस् त, कुनै मास इन्जुरीमा ट्रायजमा हामीले कसलाई प्रायोरिटी, हायर प्रायोरिटीमा victim whose prognosis improve with simple intensive care है। जुन भिक्टिम पुरै इन्जुरी छ होइन, तर उसलाई केही सिम्पल मेडिसिन अथवा सिम्पल इन्टरभेन्सन गरेर पनि सही भइहाल्छ भने त्यसलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पऱ्यो। लोवर प्रायोरिटी कसमा राख्नु भने त patient with the questionable benefit, moribund patient with the questionable benefit। अब यो भनेको चाहिँ के हो भने लोवर प्रायोरिटीमा चाहिँ हामीले कसलाई राख्ने भने जुन चाहिँ तपाईँको क्वेसन सोद्धाखेरि केही कुरा सोध्नुभयो, तपाईँ हिँडेर देखाउनुहोस् होइन भने तपाईँको कुरा फलो गर्छ, मान्छ भने ऊ नर्मल पेसेन्ट हो, त्यसलाई हामीले के गर्ने हो त? लो प्रायोरिटीमा चाहिँ राख्ने हो है। ल, ट्रायज सिस्टममा चारवटा कलर भयो, सुरुमै भने रेड, येलो, ग्रिन र ब्ल्याक, चारवटा कलर छ। अब रेड कलरलाई हामीले क्याटेगोरी 1 भनेर चाहिँ भन्छौँ है त। रेड कलरलाई हामी के भन्छौँ त? क्याटेगोरी 1 भनेर चाहिँ भन्छौँ है त। अब यसमा चाहिँ कसलाई राख्ने हो त भन्दा यस्तो बिरामी needs immediate resuscitation or surgery within the 6 hour भनेर भन्छ र यसलाई हाइएस्ट प्रायोरिटीमा पहिलो हामी कसलाई बढी प्राथमिकता दिने त? रेड कलरलाई दिने, जसको यस्तो अवस्था यदि 6 घन्टाभित्रमा उसलाई तुरन्त सर्जरी गर्नुपर्छ, अदरवाइज त्यो बिरामीको ज्यान जान सक्छ होइन। त्यो बिरामीलाई चाहिँ हामी के गर्छौँ त? रेड कलरको ट्यागिङ लगाइदिन्छौँ र तुरन्त रिफर गरिदिन्छौँ होइन। जस्तो कि म्यासिभ हेमोरेज, एकदम धेरै ब्लिडिङ भएको छ, ठुलो हेड इन्जुरी भएको छ होइन, हेड इन्जुरी भएर मान्छे अनकन्सियस छ है त। त्यस्तै टेन्सन न्युमोथोराक्स, उसको चेस्टमा धेरै चोट लागेको छ, बोनहरू फ्र्याक्चर भएर लङ्सको जुन प्लुरा छ त्यसलाई पनि इन्जुरी गरेर टेन्सन न्युमोथोराक्स गराइरहेछ भने त्यो बिरामी पनि धेरै सिरियस हुन्छ। यस्तो बिरामीले चाहिँ हामी कुन कलर कोडिङ गर्छौँ त? रेड कलर कोडिङ चाहिँ गर्छौँ है त। त्यस्तै अर्को छ येलो कलर क्याटेगोरी 2 होइन। क्याटेगोरी 2मा चाहिँ के भन्छ त? हाई टु मिडियम प्रायोरिटी, ठिक छ। यसलाई चाहिँ हामीले मिडियम प्रायोरिटी राख्छौँ र यो पेसेन्ट नर्मल होइन, यो पेसेन्ट पनि के हो त? प्रभावित नै हो तर स्टेबल हो। यसलाई चाहिँ हामीले 24 घन्टामा पनि यदि अपरेसन गर्नु पर्यो भने 24 घन्टासम्म त्यो कुर्न सक्छ। Resuscitation and surgery in 24 hour। जस्तो कि as for example isolated simple fracture, मान्नुहोस् कि एउटा बिरामीको यो खुट्टामा यसरी फ्र्याक्चर भएको छ होइन, क्लोज फ्र्याक्चर भएको छ, ब्लिडिङहरू भएको छैन, तर एउटा बिरामीको दुइटै खुट्टामा के छ त भन्दाखेरि भने चाहिँ एउटा बिरामीको दुइटै खुट्टामा चाहिँ ओपन फ्र्याक्चर छ र यहाँ म्यासिभ ब्लिडिङ भइरहेछ।
हेड इन्जुरी पनि भएको छ भने हामी यो दुईटामा कसलाई प्रायोरिटी दिने त? म्यासिभ ब्लिडिङलाई प्रायोरिटी दिने। यो सिम्पल फ्र्याक्चरलाई के गर्ने त? येलो कलरमा राख्ने। अर्को छ ग्रिन कलर। ग्रिन कलरमा चाहिँ कसलाई राख्ने त? लो प्रायोरिटीमा पर्छ यो category 3, minor illness, ambulatory patient, walking wounded जस्तो कि एब्रेजन र स्प्रेन। इमर्जेन्सीमा चाहिँ, इमर्जेन्सी घटनामा चाहिँ पर्यो। अब तपाईँ यहाँनिर अरू सिरियस बिरामीलाई चाहिँ हेरिराख्नु भएको छ र अर्को बिरामी मजाले तपाईँलाई हिँडेर आउँछ यहाँनिर, भन्छ डाक्टर साहब हेर्नु न म त यहाँ मेरो खुट्टा भाँचिसक्यो होइन, हिँडेर आइरहेछ अनि भन्छ मेरो खुट्टा भाँचिसक्यो, मलाई पहिला गरिदिनु। यस्तो भन्यो भने जसले बढी बोल्छ कि मलाई पहिला गरिदिनु मेरो खुट्टा भाँचिसक्यो, हिँडेर आइरहेछ, उसलाई झन् लास्टमा ग्रिन कोड लगाइदिनु फ्याट्ट है त। भन्नुको अर्थ यदि हिँडेर आउँछ भने त्यो ग्रिन कलर। अब उसलाई के हुनसक्छ त? सामान्य एब्रेजन, सामान्य स्प्रेन। यदि आगलागी भएको छ भने 10% भन्दा कम बर्न भएको छ भने त्यो भनेको ग्रिन कलरमा भयो है त। मोर देन 30%, 30% भन्दा बढी बर्न छ भने फेरि हामी रेडमा राखिदिन्छौँ है। यसको अरू अरू पनि क्राइटेरिया हुन्छ, तर हामीले यति लेख्दा पनि हामीले पुगिहाल्छ, ठिक छ। अर्को कुरा क्याटेगोरी 3मा, क्याटेगोरी 3 ब्ल्याक कलर हामी कसलाई लगाउने? लिस्ट प्रायोरिटी, यो एकदमै लिस्ट प्रायोरिटी है। किन त? बिरामी डेड भइसकेको छ, अनसाल्भेजेबल, बाँच्ने उसको सम्भावनै छैन, मृत्यु भइसकेको अथवा उसलाई तपाईँले रेस्क्यु गरेर एम्बुलेन्समा लगे पनि यो बाँच्दैन भन्ने कन्फर्म भइहाल्छ। त्यसलाई हामी के भन्छौँ त? Black colour. Massive head injury है त, एकदम धेरै हेड इन्जुरी भएको छ, पुरै शरीर साइनोसिस ब्लुइस कलरको चाहिँ भइसकेको छ, भाइटल उसको केही पनि भेटिरहेको छैन, रेस्पिरेसन छैन होइन, त्यो बिरामी चाहिँ के भयो त? डेड भयो है त। अर्को कुरा चाहिँ के भन्छ भने 95% थर्ड डिग्री बर्न। मान्छे त यहाँ के भन्छ भने यदि 50% शरीरमा बर्न भएको छ भने बाँच्ने सक्ने सम्भावना आदि भइहाल्छ। 95% बर्नमा त 100% मृत्यु हुन्छ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ ब्ल्याक कलरमै राख्ने हो, ठिक छ। तर हाम्रो लेभलसम्ममा सकभर हामीले ब्ल्याक कलरमा यो डेड पेसेन्ट मात्र लेखिदिनु होला है। यो लेख्नुभयो भने अझै एक्सप्लेनेसन दिनुपर्छ, त्यस कारण हामीले डेडलाई मात्र चाहिँ राख्नु होला। ल, आजलाई चाहिँ हामी क्लास यति गर्छौँ। अब लगभग लगभग हाम्रो टपिक सकिसकेको छ, थोरै यो बाँकी छ, म हजुरलाई स्लाइड पठाइदिन्छु। यति यो डिजिज कन्ट्रोल, एलिमिनेसन र
सर 3 र 4को देखाउनु देख्दैन अघिको ट्रायजको 4को हो।
एकैछिन पर्ख्नु ल। भयो।
अर्को सर, अर्को सर लास्टको।
ए यो क्याटेगोरी 4 यहाँ लेख्न छुट्यो रहेछ, पख्नु। यो ब्ल्याक कलर भनेको 4 नै हो, यहाँनिर 3 आइदिएछ क्या, पख्नु यसलाई एडिट गरिदिन्छु म। यो भनेको 4 नै हो, यो 4 भयो, यो 3 भयो। ल त अब एउटा यो टर्म छ कन्ट्रोल, एलिमिनेसन र इराडिकेसन। यो खासै यसमा धेरै कुरा छैन। कन्ट्रोल भनेको चाहिँ डिजिजको सङ्ख्यालाई हामीले यति मात्रामा घटाइदिनु ताकि त्यो चाहिँ हाम्रो देशको लागि स्वास्थ्य समस्या, पब्लिक हेल्थ प्रब्लमको रूपमा नरहोस् भन्ने हामी त्यसलाई कन्ट्रोल भन्छौँ। यसमा बिरामीको इन्सिडेन्स रेट घटाइदिन्छ, आर्थिक भार घटाइदिन्छ देशको, त्यसलाई हामी कन्ट्रोल भन्छौँ। एलिमिनेसन भनेको चाहिँ के हो भने कुनै बिरामीको जुन ट्रान्समिसन साइकल छ नि त्यसलाई पूर्ण रूपमा बन्द गरिदिन्छ र नयाँ केस है त, याद गर्नुहोला, त्यसमा चाहिँ नयाँ केस एउटा पनि हुँदैन, जिरो इन्सिडेन्स हुन्छ भने त्यसलाई हामी डिजिज एलिमिनेसन भन्छौँ। र हालसम्म नेपालमा डिजिज एलिमिनेसन भइसकेको दुईवटा, लेप्रोसी र ट्राखोमा। लेप्रोसी 2010मा एलिमिनेसन भयो, ट्राखोमा 2018मा। तर एलिमिनेसनमा कोजेटिभ एजेन्ट हाम्रो वातावरणमा प्रेजेन्ट रहन्छ, नयाँ बिरामी एकदमै कम भइहाल्छ, त्यसलाई हामी के भन्छौँ त? एलिमिनेसन भनेर भन्छौँ। अर्को टर्म छ डिजिजको इराडिकेसन। इराडिकेसन भनेको के हो त? यो संसारबाट नै, विश्वबाट नै त्यो कोजेटिभ एजेन्ट सधैँको लागि हराएर जानु, टियरिङ आउट बाई रुट है त। यो विश्वबाट नै त्यो रोग चाहिँ अन्त्य भयो भने मात्र हामी त्यसलाई इराडिकेसन भन्न चाहिँ भन्छौँ। No disease in the whole world, यो अर्थ प्लानेटमै कहीँ पनि त्यो रोग छैन भने बल्ल हामी इराडिकेसन चाहिँ भन्छौँ है त। अब इराडिकेसन हालसम्म भएको चाहिँ यो स्मल पक्स मात्र रहेछ। अब अर्को चाहिँ एउटा यो ह्युमन डेभलपमेन्ट इन्डेक्स रहेको छ र एउटा के भन्छ भने पिक्युएलआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क भनेर भन्छ होइन। यो चाहिँ के हुन्छ त भन्दा तपाईँको देशको अवस्था कस्तो छ, ओभरअल हेल्थको हिसाबले पनि आर्थिक हिसाबले पनि तपाईँको देश कतिको विकासशील छ भनेर यो एउटा इन्डिकेटर हो ह्युमन डेभलपमेन्ट इन्डेक्स होइन, जसमा यो तिनवटा कुरा पर्छ। एउटा लाइफ एक्सपेक्टेन्सी एट बर्थ, अर्को कुरा एजुकेसन, अर्को कुरा इन्कम होइन। अब यो तिनवटा कुरा तपाईँको देशमा कस्तो छ, यो कुराले नै तपाईँको देशको डेभलपमेन्ट समग्र रूपमा बताइदिन्छ। जस्तो कि लाइफ एक्सपेक्टेन्सी एट बर्थ, यो भन्नुको अर्थ के हो भने बच्चाको जन्म भइरहेछ होइन, बच्चाको जन्म भइरहेछ भने त्यो जन्मिने बेलामा होइन कति बच्चाको चाहिँ मृत्यु हुन्छ त होइन। जस्तो कि मान्नुहोस् यहाँनिर 100जना बच्चा जन्मियो होइन, 100जना बच्चा जन्मियो भने त्यसमा 2जनाको चाहिँ डेथ भयो। भन्नुको अर्थ यो जन्मिने बेलामा यदि डेथ बढी छ भने त्यसले नेगेटिभ मार्किङ गर्छ, नेगेटिभ भ्यालु दिन्छ। अर्को कुरा एजुकेसन सिस्टम चाहिँ कस्तो छ त तपाईँको देशमा, त्यो कुरा, र अर्को कुरा इन्कम है त। एचडिआईमा यो तिनवटा कुरा याद राख्नु होला, लाइफ एक्सपेक्टेन्सी, एजुकेसन र इन्कम। यो 2025 सालमा एचडिआईको रिपोर्ट निकालेको, जसमा नेपाल 145औँ स्थानमा चाहिँ रहेको छ र एचडिआईको भ्यालु 0 to 1 हुन्छ। अब एउटा सानो ट्रिक हजुरलाई बताइदिन्छु कसरी याद गर्ने त यो एचडिआई होइन। एचडिआईमा जुन यो तिनवटा कुरा छ नि, तिनवटा जुन कुरा छ एचडिआईमा, एउटा लाइफ एक्सपेक्टेन्सी एट बर्थ, अर्को कुरा एजुकेसन, अर्को कुरा इन्कम। कहिलेकाहीँ यो इक्जाममा बिर्सिरहेको हुन्छ, इक्जाममा नबिर्सियोस् भनेर यो एचडिआई याद गर्नको लागि पहिलो कुरा हामी के बुझ्नु पर्यो त भन्दा कि ह्युमन डेभलपमेन्ट इन्डेक्स, एचडिआई भनेको के भयो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स त मानवको विकास हुनको लागि, ह्युमनको डेभलपमेन्ट हुनको लागि पहिला त मानिस बर्थ हुनु पर्यो, जन्म लिनु पर्यो होइन। अब पहिला जन्म लिनु पर्यो, त्यसपछि स्कुल जानु पर्यो होइन, त्यसपछि स्कुल जानु पर्यो, त्यसपछि के गर्नु पर्यो त पैसा कमाउनु पर्यो होइन। सो यो कुरालाई हामी यहाँ कोरिलेट गर्ने, एउटा पहिला जन्म लिनु पर्यो भन्नुको अर्थ लाइफ एक्सपेक्टेन्सी एट बर्थ, त्यसपछि स्कुल जानु पर्यो भन्नुको अर्थ एजुकेसन, त्यसपछि पैसा कमाउनु पर्यो यसको मतलब इन्कम होइन। यसरी हामीले एचडिआई याद गर्नको लागि पहिला जन्म लिनु पर्यो, त्यसपछि स्कुल जानु पर्यो, त्यसपछि पैसा कमाउनु पर्यो। पहिला जन्म हुनु पर्यो भन्नुको अर्थ लाइफ एक्सपेक्टेन्सी एट बर्थ, त्यसपछि स्कुल जानु पर्यो यसको मतलब एजुकेसन, त्यसपछि पैसा कमाउनु पर्यो, त्यसपछि इन्कम। कति सजिलो भयो है, मलाई त एकैछिनमा याद भयो। म अस्ति यो एउटा ट्रिक लगाएको होइन, अब त म बिर्सिँदै बिर्सिँदैन, तपाईँहरू पनि नबिर्सिनु है। ल अब भन्नु त एचडिआईमा के के थियो रे तिनवटा कुरा? प्रभातजी त्यो फर्मुलामा त भन्नु त। सुशीला सुतिसक्नुभयो क्या हो? एचडिआईमा के के थियो?
Life expectancy.
Life expectancy.
life Expectancy अनि त्यस
मिलेन नि। लाइफ एक्सपेक्टेन्सी कहिले?
एजुकेसन। जन्मेको, एट बर्थ।
हो, यसरी याद गर्ने। पहिला जन्म लिनु पर्यो, त्यसपछि स्कुल जानु पर्यो, त्यसपछि पैसा कमाउनु पर्यो, होइन? हो नि, पहिला जन्म लिनु पर्यो है। भन्नुको अर्थ life expectancy at birth, त्यसपछि स्कुल जानु पर्यो, एजुकेसन, त्यसपछि पैसा कमाउनु पर्यो, इन्कम। त एचडिआईको लागि यसरी याद गर्नु होला है। अब याद हुन्छ होला, होइन? ल, अर्को छ यहाँनिर पिक्युएलआई, एउटा यो पनि इन्डिकेटर छ जसको पुरा हो के physical quality of life index, होइन? अब यसमा तिनवटा कुरा हुन्छ, infant mortality rate, life expectancy at the age of 1 year, यो एक वर्षमा मृत्यु हुने बच्चाको सङ्ख्या भन्छ यसले। एचडिआईमा जन्मेको बेलामा, तर यसमा एक वर्षमा। र अर्को कुरा लिटरेसी है। अब यसलाई पनि म याद गर्ने तरिका यहाँनिर लेखिदिएको छु है, यो स्क्रिनसट गरेर राख्नु होला, काम लाग्छ। पिक्युएलआई कसरी याद गर्ने है, यसरी है। यहाँ हेर्नुहोस् त, पीबाट पहिलो, पीबाट पहिलो, पहिलो भन्नुको अर्थ हुन्छ एक वर्ष, होइन? पहिलो भनेको त हामी एक भन्छौँ नि त। पी भनेको पहिलो, यसैमा छ है त, पी भनेको पहिलो एक वर्ष, होइन? एक वर्षमा दुईटा कुरा छ है त, एउटा life expectancy at the 1 year, होइन? र अर्को कुरा infant mortality rate. Life expectancy at one के अरे इन्फ्यान्ट मोर्टालिटी र life expectancy at age of 1 year, दुईटा कुरा आयो, होइन? र अर्को यहाँ एलआई छ, एलआईबाट के हुन्छ? लिटरेसी, लिटरेसी है। सो यो पिक्युएलआईमा यसको स्पेलिङमै छ, पीबाट पहिलो है त, पहिलो भन्नुको अर्थ life expectancy at the 1 year, र अर्को कुरा इन्फ्यान्ट मोर्टालिटी रेट, र अर्को कुरा लिटरेसी। कति सजिलो है त। पिक्युएलआईको याद भयो भन्नुहोस् त, पिक्युएलआईमा के के छ? एउटा त कन्फर्मै होला, एलआईबाट लिटरेसी, होइन? अनि पीबाट पहिलो त life expectancy at 1 year and infant mortality rate, ठिक छ। त पिक्युएलआईमा तिनवटा भयो। एचडिआईमा के थियो? पहिला जन्म लिने, त्यसपछि स्कुल जाने, त्यसपछि इन्कम गर्ने। लाइफ एक्सपेक्टेन्सी एट बर्थ, त्यसपछि एजुकेसन, त्यसपछि इन्कम है। त यो एचडिआई र पिक्युएलआईको सोधिरहेको हुन्छ है, यसबाट सोधिरहेको हुन्छ एमसिक्यूमा। ल ठिक छ, अब हाम्रो एपिडेमियोलोजी टपिक सक्छ। अब चाहिँ हामीले नेक्स्ट टपिक सुरु गर्छौँ है। ल, कस्तो भयो क्लास, बुझ्नुभयो आज पढेको सबै कुराहरू?
बुझ्यो सर, बुझ्यो।
हस् त, thank you सबैलाई, good night.
Thank you, thank you sir.